म मन्त्रालय छिर्दै गर्दा गर्ने पहिलो निर्णयबाटै धेरै कुरा हल्लचलन हुनेवाला थियो। यिनीहरू डराएका थिएन, हामीले गर्ने केही निर्णयले यिनीहरू डराएका थिए। उनीहरू त्यसै त नाम चर्चामा पुगेका होइन, केही नजानेर केही नबुझेर केही नजानेरै त्यसै पुगेको त त्यहाँ उसमा त होइन। तर मात्र के कुरा हो भने देशको लागि, जनताको लागि, आम युवाको लागि हित र भलो हुने काम डेफिनेटली गरिन्थ्यो, वा भन्ने काम चाहिँ गरिन्थ्यो। एउटा दलितको वरिपरि जसरी मिडिया घुमेको छ नि, म त बडो उत्साहित छु। एउटा दैलेखको छातीकोटको त्यो तल गाउँबाट आएको एउटा अछुत, एउटा शूद्र, एउटा दलित, एउटा पानी नचल्नेको त्यो जातको पछाडि जसरी क्यामेरा घुमेको छ नि, म त बडो उत्साहित छु। हेर्नुहोस्, मलाई केही यो राम्रो न मलाई के मैले सुन्नुहोस् होइन, मलाई हिजो नबुझेर काङ्ग्रेसमा थिएँ, आज बुझेर बाहिर आइयो, यसमा नराम्रो कुरा के भयो त?
बदनाम होस्, नाम होस्, गुमनाम नहोस्,
नबुझेर गएका कुरा, नबुझेर गरेका कुरा, कमी कमजोरीहरूमध्येका एउटा जिन्दगीमा गरेका गल्तीहरूमध्येका एउटा यात्रा त्यो पनि थियो। त्यो खैर पनि त्यसमा होइन, त्योभन्दा ठुलो गल्ती के भयो त आज देशमा, जसको कारणले देश भलखानामा पर्यो, जसको अपराधले, जसको गलत कर्मले देश आज यो उत्तर यो चाहिँ खरानी बन्यो, तिनको साँची भएन, तिनलाई ठिक छ भनेर महाधिवेशनमा एक भोट भयो भने भोट हाल्ने कुरा गलत थिएन त?
काङ्ग्रेस हुनु गल्ती थियो।
कम्तीमा तिनलाई नै प्रमोट गरेर हुन्छ हजुर मेरा दाई भाउजू प्राणभन्दा प्यारो छ भनेर, मेरा दाई मेरा भाउजू प्राणभन्दा प्यारो छ भनेर पछि पछि नारा लाउने कुरा त गलत थिएन त? गलत कुरा त गलतै थियो नि। एउटा कुरा के हो भने तपाईँ हामी हेर्नु, समाजको नेतृत्व गर्न हिँडेको मान्छे गलत कुराबाट सिक्नुपर्छ। हेर्नु, यो बेलामा कङ्ग्रेस साँच्चीकै सचिएको भए, कङ्ग्रेसले राम्रो काम गरेको भए, के एमाले गरेको, केपी ओलीले गरेको बदमासीमा प्रधानमन्त्रीको नाममा त्यति धेरै साँची नबसेको भए आज यो हालत आउँथ्यो। आज हाम्रो सानो विरोधले पनि सरकारको निर्वाचन गराउने कुरा 2 मिनट ढिलो भयो भने, हाम्रो सानो विरोधले पनि सरकारको शपथ ग्रहणमा 2 मिनट ढिलो भयो भने, हाम्रो सानो विरोधले, हाम्रो सानो अवरोधले एकछिन पनि देश जाममा पर्यो भने फेरि यसले सङ्कट निम्ताउन सक्छ। हामी के कुरामा सचेत छौँ भने भोलि फेरि यिनै गलत भनेर जसलाई हामीले लखट्टा लखट्टा गरेर हातमा टोपी समातेर भाग्ने र चप्पल समातेर भाग्ने जसलाई जो अवस्था ल्याएका थियो यो जेनजी आन्दोलनले, यो सम्मान, यो ऐतिहासिक आन्दोलनले, फेरि तिनै गलत भनिएका पात्रहरू कुनै कारणवश फर्किएर आउन सक्ने अवस्था आयो भने त फेरि भोलि देश के अवस्थामा जान्छ? भोलि देश दुर्घटनामा जान सक्नेबाट जोगाउन सक्ने अवस्था छैन। त्यसैले यो बेलामा हामीले बुद्धिमत्तापूर्ण निर्णय, एउटा चाहिँ विवेकपूर्ण निर्णय गर्नुपर्नेछ। एउटा आँखी भौँ र सिउँदोको रौँ फुलेको एउटा बुढी आमाले जसरी यो सरकारलाई, यो समाजलाई, घरलाई सम्हाल्छु भनेर जसरी लागिरहनु भएको छ, यो बेला पनि सबैले विरोधका लागि विरोध मात्रै गर्ने, टिप्पणीका लागि टिप्पणी मात्रै गरेको कुराले निकास हुँदैन। हामी सिंहदरबारका विरोधी होइन, यो हामी कुनै विरुद्धको कुनै एन्टी मुभमेन्ट चलाइरहेका कुनै गलत मानिसहरू होइनौँ। हामी त देशमा एउटा स्थिरता र एउटा चाहिँ शान्तिको, एउटा सद्भावको, एउटा सामाजिक सद्भाव र सहिष्णुताको पक्षमा हामीले वकालत गरिरहेको। त्यसैले गर्दा अहिले हामी सरकार अहिले जे परिस्थितिमा बनेको छ, हिजो हामीले फरक परिस्थितिमा एउटा समुदायको मुद्दालाई मजबुत ढङ्गले उठायौँ, एउटा समुदायको न्याय र हक र हितको सन्दर्भमा। तर आज देशै उथलपुथल भइसकेपछि देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू, हामीले यस कारण भन्यौँ।
नमस्कार, प्रश्न कुराको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म उमेश सुनार। प्रश्न कुरामा हामी एकजना विशिष्ट व्यक्ति निम्ताउने गर्छौँ र उहाँसँगको अन्तरङ्ग कुराकानी कार्यक्रममा राख्ने गर्छौँ। आज हामीसँग एकजना यस्तो व्यक्ति जो पछिल्लो समय नेपाली सञ्चार माध्यममा हिटलिस्टमा हुनुहुन्छ, हटकेकको रूपमा हुनुहुन्छ। पछिल्लो समय जेनजी नेतृत्वको सरकारमा मन्त्रीको निम्ति नाम सिफारिस सँगसँगै नाम काटियो र सञ्चार माध्यमले नै उहाँको बारेमा विभिन्न खाले हल्लाहरू सञ्चालित भयो र प्रकाशित भयो। त्यही हल्लाको पछाडिको कारण उहाँको मन्त्री गुम्यो भन्ने एक खालको तब्का छन्। यद्यपि उहाँ त्यो कुरालाई चाहिँ नकार्दै आइराख्नु भएको छ। लामो समयदेखि दलितका न्याय र मुक्ति र विभेद विरुद्धको आन्दोलनमा सक्रिय रूपमा लागिराख्नु भएका एउटा अभियन्ता खगेन्द्र सुनार हामीसँग हुनुहुन्छ। नमस्कार, यहाँलाई आराम छ?
नमस्ते, नमस्ते, Thank you. ठिक छ
के गर्दै हुनुहुन्छ? पछिल्लो समय मन्त्रीको निम्ति यहाँको नाम चर्चामा थियो। यद्यपि यहाँका विशेष गरी मिनिस्ट्रियम मिडियाहरूले यहाँको विरुद्धमा यहाँको एक खालको चरित्र हत्या, बहुबिहा विवाहदेखि लिएर विभिन्न खाले आरोपहरू प्रकाशित भएपछि यहाँको नाम कटियो भन्ने छ। कस्तो लागिरहेछ यहाँलाई?
होइन, तपाईँले अहिले भनेको जस्तो म यसमा स्पष्ट के छु भने म हिजो पनि मन्त्रीको दौडमा थिइनँ, आज पनि मन्त्रीको दौडमा छैन र भोलि पनि म मन्त्रीको लिगलिगे दौडमा छैन। एउटा च्याप्टर क्लोज भइसक्यो। जसरी मैले पनि तपाईँले जस्तै मिडियाबाट थाहा पाएँ खगेन्द्र सुनार नाम गरेको मान्छे मन्त्री बन्दैछ, मैले पनि मिडियाबाट थाहा पाएँ खगेन्द्र सुनारको बारेमा विभिन्न टिका टिप्पणी भएको छ। फेरि मैले थाहा पाएँ के अरे चाहिँ पछि गएर फेरि अन्ततगत नाम काटियो भन्ने। त्यसैले मैले फेरि पनि भने नाम कसरी त्यहाँ पुग्यो, नाम कसले हाल्दै थियो वा बन्दै थियो थिएन भनेको यसको कुनै आधिकारिक पुष्टि छैन। बाहिर मिडियाबाटै थाहा भयो, मिडियाबाटै उ भयो। त्यसैले म त्यहाँभित्र त्यतिभित्र म गइरहेमा पुगिनँ त्यो सन्दर्भमा। र दोस्रो कुरा चाहिँ तपाईँले भनेको जस्तो मिडियामा जे खालका टिका टिप्पणीहरू भयो त्यो स्वाभाविक हो। एउटा राजनीति गरिरहेको एउटा सार्वजनिक व्यक्तिमाथि हुने प्रश्नहरू त्यो प्रश्नबाट भाग्न मिल्दैन होइन, त्यसैले त्यो स्वाभाविक हो।
अनि खगेन्द्रजी, जस्तो यहाँले भन्ने गर्नुभएको छ विभिन्न विभिन्न सञ्चार माध्यममा म घर र संसारलाई चाहिँ घर मान्छु, र मेरो जात जस थर घर र थरको मान्छेको विरुद्धमा बोल्ने छैन भन्नुभयो होइन। तर फेरि तपाईँले पछिल्लो एक दिन चाहिँ रिपोर्टर्स क्लबमा नै पत्रकार सम्मेलन गरेर म त्यो मिनिस्ट्री मिडियाहरू जसले मेरो चरित्र हत्या गरे यदि यस्तै हो भने म घर घेर्न आउँछु भनेर चेतावनी दिनुभयो।
होइन, त्यो त यसो चेतावनी भन्दा पनि स्पष्ट कुरा के हो भने भएका कुरा लेखौँ होइन। जति पनि म आफै मिडियाबाट आएको हुनाले रेडियो टेलिभिजन हाम्रो पनि कर्म धर्मको सेवा एउटा हो, त्यो एउटा हाम्रो रहरको विषय पनि हो। त्यसैले गर्दा पत्रकार र दलित मेरो कुनै दिन पनि दुश्मन हुँदैन। पत्रकारहरूले त्यो लेख्न छुट छ, फेरि त्यसमा केही पनि छैन। तर उहाँहरूले एउटै कुरा चाहिँ त्यसको इथिक्स बिर्सिन भएन। मैले भनेको कुरा यति मात्रै हो, एउटा यो व्यक्तिको मात्र कुरा होइन। एउटा कुनै कम्युनिटीको एउटा मुद्दा उठाएर बजारमा अर्कोले गर्दै गरेको कुनै आन्दोलनको विरोध गर्ने कुरा र यो आन्दोलनको विरोध गर्ने कुरा एउटै कुरा हो त यो भन्दा कम्तीमा चाहिँ मुद्दाको ग्राभिटी के हो, यसको घनत्व के छ, यसले उठाएको मुद्दा के हो भन्ने कुरा कम्तीमा सम्पादकहरूले त्यो कुरा बुझिदिनु पऱ्यो भन्ने मेरो अनुरोध मात्रै हो। तर एकहोरो खेतिरहन्छ, लहटिरहन्छ, नहुने कुरालाई पनि टिका टिप्पणी अघिल्लो दिन लेख्ने भोलिपल्ट क्षमा पाऊँ भनेर लेख्ने माग्ने तरिकाले त भोलि त्यो यसको विश्वसनीयतामाथि त यसै पनि प्रश्न उठ्छ। अब दोस्रो कुरा यस्तो खालको कुरा रह्यो भने अरू आन्दोलनकारीलाई जिस्काएको जस्तो, अरूलाई जिस्काएको जस्तो दलितै भनेर हेप्न खोजिएको हो भने त फेरि त्यसमा त हामी त के फेरि त्यो चाहिँ यसरी नै लखटी राखिन्छ, त्यसै गरिन्छ भने यो फेरि हेरेर बस्ने कुरेर बस्ने भन्ने हुँदैन फेरि यसमा। त्यसैले
जस्तो सरकार परिवर्तन भयो नि जेनजी आन्दोलनमा यहाँ पनि पक्राउ खानु भएको थियो होइन?
होइन, त्यो त अब त्यसमा पनि अघिल्लोचोटि पनि हामी त अब घडीभन्दा बढी हतकडी र मिठाईभन्दा बढी कुटाइ खाएर आएको मान्छे हामीलाई, त्यसैले त्यो एउटा थियौँ हामी त्यसमा त। आन्दोलन त 23 र 24 मात्रै एउटा आन्दोलनको एउटा त्यो फाइनल फाइट मात्रै भयो, त्यो त लास्ट फाइट मात्रै भयो। पूर्वका धेरै त्यो सिनेमालाई त्यहाँसम्म ल्याउने क्रममा, यो आन्दोलनलाई यहाँसम्म ल्याउने क्रममा त तपाईँ हामीले नि हिजोदेखि सडकबाट एउटा इन्भाइरोमेन्ट त त्यो एउटा क्रिएट गरेका थियौँ।
होइन, हिजो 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 यो सरकारभन्दा अघिल्लो सरकारको विरुद्ध जसरी यहाँ खनिनुहुन्थ्यो, बम नै ओकल्नुहुन्थ्यो, आगो ओकल्नुहुन्थ्यो, सडकमा बसेर लामो समय होइन साङ्लो लगाएर सरकारको विरुद्धमा हुनुभयो। तर एकाएक यहाँ फेरि यो सरकारप्रति, अहिलेको सरकारप्रति, यद्यपि यो सरकारले पनि फेरि त्यस्तो खालको मुद्दाको बारेमा यहाँको सवालमा दलितको सवालमा त्यस्तो खालको काम त गरेको छैन, तर यहाँ एकाएक नरम चाहिँ हुनुभयो नि।
हो, यसलाई यसरी के बुझ्नुपर्छ भने पहिला जो कङ्ग्रेस र एमालेको जो सरकार बनेको थियो, कङ्ग्रेस र एमाले भन्नुमा दलितहरूको लगानी योगदान बलिदान कति छ र कङ्ग्रेस आज जो ठाउँमा छ, एमाले आज जो ठाउँमा छ, पुरानो राजनीतिक माओवादी लगायतका अन्य राजनैतिक पार्टीहरू भन्नुमा दलितको जति योगदान बलिदान छ नि, अहिलेको सरकार भन्नुमा दलितको योगदान बलिदानका कुरा के हो यसमा? त्यसैले मैले भनेको कुरा के हो भने पुरानो राजनीतिक दलको एउटा खालको पृष्ठभूमि थियो, एउटा खालको चित्र र चरित्र थियो, अहिलेको बनेको सरकारको परिस्थिति र परिवेश फरक खालको छ। त्यसैले गर्दा हामी सिंहदरबारका विरोधी होइन, यो हामी कुनै विरुद्धको कुनै एन्टी मुभमेन्ट चलाइरहेका कुनै गलत मानिसहरू होइनौँ। हामी त देशमा एउटा स्थिरता र एउटा चाहिँ शान्तिको एउटा सद्भावको एउटा सामाजिक सद्भाव र सहिष्णुताको पक्षमा हामीले वकालत गरिरहेको। त्यसैले गर्दा अहिले हामी सरकार अहिले जे परिस्थितिमा बनेको छ, हिजो हामीले फरक परिस्थितिमा एउटा समुदायको मुद्दालाई मजबुत ढङ्गले उठायौँ, एउटा समुदायको न्याय र हक र हितको सन्दर्भमा। तर आज देशै उथलपुथल भइसकेपछि देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू हामीले यस कारण भनेको
होइन, न्यायको निम्ति दलित त आज पनि त उत्तिकै पीडित छन् नि।
होइन। यसमा त त्यही मैले फेरि पनि भने, अहिलेको सरकार कुन परिस्थितिमा बनेको सरकार हो, यो बेलामा दलितको मात्र कुरा गर्ने बेला होइन। यो बेलामा पहिला देश रह्यो भनेन, भोलि दलितका कुरा, जनजातिका कुरा, मधेसी, मुस्लिम, महिला, दलित सबैको बारेमा छलफल गरौँ न। यो बेलामा हामीले अहिले भन्नुपर्दा अहिले सुशीला आमा नेतृत्वको जे सरकार, अहिलेको सरकार जे छ, म सरकारमा भए पनि नसकेर म सरकारकै मान्छे हो, म सरकारकै प्रतिनिधि हो, म सरकारकै प्रवक्ता हुँ, यो समाजकै प्रवक्ता हुँ म। अहिले पनि म सरकारको पक्षमा सरकारलाई बलियो बनाउने सन्दर्भमा मन्त्री बनेर हुन्छ वा छोरा बनेर हुन्छ, सिंहदरबारभित्र बसेर वा सडकमा बसेर कहाँबाट सहयोग गर्नुपर्ने हो, योगदान र बलिदान सरकारलाई हाम्रो कहाँनिर आवश्यक पर्छ। किन भन्दाखेरि एउटा आँखी भौँ र सिउँदोको रौँ फुलेको एउटा बुढी आमाले जसरी यो सरकारलाई, यो समाजलाई, घरलाई सम्हाल्छु भनेर जसरी लागिरहनु भएको छ, यो बेला पनि सबैले विरोधका लागि विरोध मात्रै गर्ने, टिप्पणीका लागि टिप्पणी मात्रै गरेको कुराले निकास हुँदैन
भनेपछि अहिलेको सरकार जुन छ नि, जुन यात्रामा छ, जुन एउटा वेमा छ, यो ठिक छ?
होइन। ठिक र बेठिकको सन्दर्भमा त्यसमा छलफल गर्दै लिएर जाउँ होइन। कुन परिस्थितिमा सरकार बनेको थियो, कुन परिस्थितिकोबाट सरकार उम्रेको थियो होइन।
होइन, परिस्थिति सरकारको त जुन खालको बन्यो नि, त्यो त सेनाले एउटा खालको सत्तालाई हातमा लिग्यो भन्ने खालको एउटा एक खालको टिप्पणी त फेरि छ नि।
सुन्नुहोस् न एउटा होइन त्यतातर्फ पनि नजाउँ, होइन त्यता पनि नजाउँ। सेनाले एउटा समन्वय गर्ने कुरा, नेपाली सेनालाई धन्यवाद हुनुहुन्छ। नेपाली सेना जतिको सुझबुझ भएको सेना संसारमै कमै मध्येको एउटा चाहिँ त्यो पृष्ठभूमिको सेना होइन।
होइन, राष्ट्रपति संस्था त फेरि छ नि त, सेनाको सबैभन्दा सर्वोच्च निकाय त राष्ट्रपति हो नि।
संस्था त्यता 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 पनि नजाउँ न। मैले भनेको के हो भने सिँगै गाडी नै त्रिशुलीमा खसिसकेपछि भित्र सिट कुन चाहिँ ठिक छ, कुन चाहिँ मागि छ, एलइडी टिभी फुट्यो कि छ, क्यासेट हाल्ने फुट्यो कि छ, ह्यान्डल नयाँ छ कि पुरा, अब यतातर्फ जानु भएन। देशै उत्तानो परिसकेपछि, देशै खरानी हुने पर्ने अवस्था आइसकेपछि यो बेलामा चाहिँ कम्तीमा सबैले संयमता अपनाउनुपर्छ। यो बेलामा तपाईँलाई अघि भनेको जस्तो मलाई पनि त्यो खालको उग्र कुरा, अराजक कुरा गर्न मलाई पनि आउँछ। हामी आन्दोलनबाट आएको, लडेर भिडेर आएको कुरालाई हामीले भन्न सकिन्छ यसलाई पनि, यसले यसो गरेन त्यसो गरेन, तर सबैले गरेन मात्र भन्ने गर्ने कसले हो त? त्यसो भए हिजो एउटा जो गलत भनिएका थिए, जसको कब्जामा जसको अपहरणमा देश थियो, उनीहरूको कब्जा र अपहरणबाट देशलाई बाहिर ल्याइसकेपछि, रावणको कब्जा र अपहरणबाट सीतालाई ल्याइसकेपछि फेरि उनलाई ल्याएर फेरि बिचमा फेरि स्पष्टीकरण लिन थालियो भने फेरि उनी हिजो जे अप्ठ्यारोबाट देश गोटेर बाहिर आएको छ
होइन खगेन्द्रजी, तपाईँ एउटा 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 मुद्दा स्थापित गर्नको निम्ति, एउटा समाजमा भइरहेको विभेद हटाउनको निम्ति आन्दोलन गरिरहेको मान्छे आज यो सरकारले पनि त्यो आन्दोलनमा जे जति कुराहरू भए दलितले पाएको पीडाको निम्ति चाहिँ तपाईँ किन बोल्नुहुन्न?
होइन। तपाईँले एउटा कुरा मैले फेरि पनि भने, यहाँ होल बडी चेकअपको कुरा छ, समग्र सिस्टमको विषयमा छलफल भइरहेको छ। देशै एउटा उसमा भन्छन्, हामीले उठाएको हिजो कुनै एउटा नाक कान घाँटीको डाक्टर भनेको जस्तो, हड्डीको डाक्टर भनेको जस्तो, कुनै गाइनोको डाक्टर भनेको जस्तो, हामी कुनै नाक कान घाँटीको डाक्टर थियौँ होइन। सारा शरीरै टाउकै छिनिने अवस्था रह्यो भने म घाँटीको डाक्टर हुँ भनेर मात्र के हुन्छ? म नाक कान घाँटीको, म यो समुदाय यो समाजभित्रको एउटा दलित कम्युनिटीको प्रवक्ता हुँ, म एउटा दलित कम्युनिटीको न्याय र हितको सन्दर्भमा कुरा गरिरहेको पात्र हुँ म। तर जब समाजै सङ्कटमा पर्छ भने, त्यसै सङ्कटमा पर्छ भने अब म चाहिँ नाक कान घाँटीको डाक्टर हो, अरू मरे पनि यति घाँटी चाहिँ बचाइदिइराख है भनेर हुन्छ र म चाहिँ आँखाको डाक्टर हो, यसलाई चाहिँ यो ढङ्गबाट जानु हुँदैन। त्यसैले मैले अहिले एकाएक म सरकारको पक्षमा तपाईँले किन भनेको सन्दर्भमा चाहिँ हिजोको राजनैतिक दलको पृष्ठभूमिबाट बनेको सरकार र अहिलेको जे परिस्थितिमा बनेको सरकार, यिनीहरूको चित्र चरित्र एउटै खालको हो त भन्दा होइन। पर्खनुहोस् एकैछिन, यसलाई बुझ्नुपर्ने कसरी हो भन्दाखेरि अहिले सरकार जुन परिस्थितिमा बनेको छ, यो बेलामा देशलाई सघाउनु पर्ने बेला भएको छ, यो बेलामा कम्तीमा देशलाई पारी पुर्याउनु पर्नेछ। यो अप्ठ्यारोबाट, यो कुहिरोबाट देशलाई बाहिर निकाल्न सकियो र एउटा क्लिन अवस्थामा आयो भने भोलि फेरि छलफल गरौँला। यसमा चुनावमा जाउँ, यो चुनाव बन्दैछ, चुनावको तयारी गरौँ सबैले। यो बेलामा मलाई पनि केपी ओलीलाई गाली गर्न मलाई जति कसलाई आउँछ होइन,
होइन, चुनाव त अब सायद जुन सरकारले लिएको छ म्यान्डेट त्यो समयमा होला, यद्यपि आशा गरौँ होइन, हामी त्यो आशा गरौँ।
त्यो हुन जरुरी छ
तर फेरि दलहरूकै दबदबा बढ्यो, दलहरूले नै आयो भने अब फेरि तपाईँ त्यही साङ्लो बोकेर त्यही माइती गर्न फेरि विरोधमा जानुहुन्छ?
होइन। अब यसलाई हो यही अहिले त्यस हामीले किन भनेपछि हाम्रो सानो विरोधले पनि सरकारको निर्वाचन गराउने कुरा 2 मिनट ढिलो भयो भने, हाम्रो सानो विरोधले पनि सरकारको शपथ ग्रहणमा 2 मिनट ढिलो भयो भने, हाम्रो सानो विरोधले, हाम्रो सानो अवरोधले एकछिन पनि देश जाममा पर्यो भने फेरि यसले सङ्कट निम्ताउन सक्छ। हामी के कुरामा सचेत छौँ भने भोलि फेरि यिनै गलत भनेर जसलाई हामीले लखटा लखटा गरेर हातमा टोपी समातेर भाग्ने र चप्पल समातेर भाग्ने जसलाई जो अवस्था ल्याएका थियो यो जेनजी आन्दोलनले, यो सम्मान, यो ऐतिहासिक आन्दोलनले फेरि तिनै गलत भनिएका पात्रहरू कुनै कारणवश फर्केर आउन सक्ने अवस्था आयो भने त फेरि भोलि देश के अवस्थामा जान्छ? भोलि देश दुर्घटनामा जान सक्नेबाट जोगाउन सक्ने अवस्था छैन। त्यसैले यो बेलामा हामीले बुद्धिमत्तापूर्ण निर्णय, एउटा चाहिँ विवेकपूर्ण निर्णय गर्नुपर्नेछ। यो बेलामा देशलाई सङ्कटमा धकेल्ने होइन, गाली गर्ने, आलोचना गर्ने एउटा बेला थियो, त्यो सकियो, त्यो सिजन, त्यो भेरिएन्ट सकियो। अब देशलाई नयाँ ढङ्गबाट अगाडि लिएर जानुपर्छ, निर्वाचनमा जानुपर्छ, निर्वाचन हुनुपर्छ, गराउनुपर्छ। कङ्ग्रेस, एमाले, माओवादी सबै राजनीतिक दलहरू आउनुपर्छ। त्यसमा हामीले भनेको यो दलीय व्यवस्था, दल बन्नुपर्छ, नयाँ दलहरू खोल्नुपर्छ, तपाईँले खोल्नुपर्छ, हामीले खोल्नुपर्छ, तपाईँ पनि सञ्चारकर्म आउनुहुन्छ, आउनुहोस्, तपाईँ हामी जति पनि साथीहरू हुनुहुन्छ मिलेर एउटा नयाँ ढङ्गको राजनैतिक सिरा र राजनैतिक यात्रा सुरु गर्न जरुरी छ। त्यसैले गर्दाखेरि कङ्ग्रेस एमालेलाई निषेध गर्ने भनेको होइन, त्यहाँभित्रको एकलौटीवाद जे छ, त्यहाँभित्रको परिवारवाद जे छ, त्यहाँभित्रको बदमासी जे छ, त्यहाँभित्रको जे गलत नियत छ, गलत प्रवृत्ति र चित्र जे छ, त्यो कुरा बाहिर निकालौँ भनेको
होइन, त्यो पार्टीभित्रका फेरि ती व्यक्तिहरूले चाहिँ त्यो कुरालाई चाहिँ एक्सेप्ट गरिरहेछन्, तपाईँ विरुद्ध बोल्ने को हो र त्यो पार्टीको?
होइन। नगरेपछि जान्छ नि, के फरक पर्छ र यसमा? होइन, यसमा म विरुद्ध त्यसमा ए बाबा हामी त एउटा समाज एउटा
तपाईँ केपी ओलीको विरुद्ध जसरी बोलिरहनु भएको छ त्यो भित्र तपाईँ जस्ता नेताहरू छैनन्?
हेर्नुहोस् होइन, त्यस्तो अब त्यो भएको भए त मुख त सबैको छ भने बोले होइन, जिब्रो छ भने होइन, त्यो चाहिँ म व्यक्तिगत रूपमा जाँदैन होइन, म व्यक्तिगत रूपमा को को के के हुनुहुन्छ छन्, सबै पार्टीमा हुनुहुन्छ, मेरै बा एमालेमा हुनुहुन्थ्यो, मैले अरूको कुरा किन गर्ने, यहाँ अर्का उनको बाको मात्र कुरा के गर्ने होइन।
छविलाल विश्वकर्मा जस्ता जो पूर्व मन्त्री जस्ता पार्टीका सचिवहरू छन् र अरू पनि छन्। तपाईँ काङ्ग्रेसमा हुनुहुन्थ्यो भन्ने आरोप छ, त्यसको तपाईँले नयाँ फन्डा सुरु गर्नुभयो मेरो बुवा एमाले भनेर?
ठिक छ, आरोप किन काङ्ग्रेस हुनु भनेको होइन होइन होइन, मेरो बा त हुनुहुन्थ्यो नै एमाले, त्यहाँ गएर भयो त हाम्रो बा एमालेकै समर्थक हुनुहुन्थ्यो, एमालेकै झन्डा बोकेर हिँड्नुहुन्थ्यो। त्यसैले बा एमाले हुनु, छोरा काङ्ग्रेस हुनु भन्ने कुरा कुनै अपराधी हुनु भने जस्तो होइन नि, कुनै बोको हरामको सदस्य रहेछ, ओसामा बिन लादेनको सदस्य रहेछ भनेको जस्तो, रियाबबाट आएको रहेछ भने जस्तो, काङ्ग्रेसबाट आएको रहेछ भन्ने कुराले त हिजो नबुझेर काङ्ग्रेसमा थियो, आज बुझेर बाहिर आइयो, यसमा नराम्रो कुरा के भयो त? नबुझेर गएका कुरा, नबुझेर गरेका कुरा, कमी कमजोरीहरूमध्येका एउटा जिन्दगीमा गरेका गल्तीहरूमध्येका एउटा यात्रा त्यो पनि थियो, त्यो खैर पनि त्यसमा हेर्नु होइन, त्योभन्दा ठुलो गल्ती के भयो त आज देशमा, जसको कारणले देश भलखानामा पर्यो, जसको अपराधले, जसको गलत कर्मले देश आज यो उत्तर यो चाहिँ खरानी बन्यो, तिनको साँची भएन, तिनलाई ठिक छ भनेर महाधिवेशनमा एक भोट भएन भोट हाल्ने कुरा गलत थिएन त?
काङ्ग्रेस हुनु गल्ती थियो।
कम्तीमा तिनलाई नै प्रमोट गरेर हुन्छ हजुर मेरा दाई भाउजू प्राणभन्दा प्यारो छ भनेर, मेरा दाई मेरा भाउजू प्राणभन्दा प्यारो छ भनेर पछि पछि नारा लाउने कुरा त गलत थिएन त? गलत कुरा त गलतै थियो नि। एउटा कुरा के हो भने तपाईँ हामी हेर्नु, समाजको नेतृत्व गर्न हिँडेको मान्छे गलत कुराबाट सिक्नुपर्छ। हेर्नु, यो बेलामा कङ्ग्रेस साँच्चीकै सचिएको भए, कङ्ग्रेसले राम्रो काम गरेको भए, के एमाले गरेको, केपी ओलीले गरेको बदमासीमा प्रधानमन्त्रीको नाममा त्यति धेरै साँची नबसेको भए आज यो हालत आउँथ्यो आज होइन? कति भयो कङ्ग्रेस एमाले माओवादीले देशलाई चाहिँ बन्धक बनाएर राखेको, बहुदलीय व्यवस्थाको नाममा, प्रजातन्त्रको नाममा 75 वर्ष देशलाई बन्धक बनाएर राखेको यिनै पोलिटिकल पार्टीहरूले होइन। त्यसैले हामी यसमा स्पष्ट हुनुपर्छ। त्यसैले अब गैर फेरि त्यो सकिसकेको कुरामा पनि त्यति धेरै छलफल गर्नु हुँदैन। नयाँ ढङ्गले एउटा आशा जाग्ने कामहरू गर्नुपर्छ। विरोध आवेग घृणा गर्नु
होइन, तपाईँको नाम मन्त्रीमा सिफारिस भइरहँदा आउने चर्चासँग त महेश बस्नेत जो एमालेको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, उहाँले त विरोधै लेख्नुभयो स्ट्याटस लेखेर।
होइन, सुन्नु त, म यसमा किन एउटा व्यक्तिमा त उसमा नजाउँ, संसारै लागिसकेपछि अब यहाँ व्यक्ति व्यक्ति सुन्ने कुरै छैन। यहाँ संसार एउटा कुरा के हो भने स्पष्ट के बुझ्नुपर्छ भने सारा गाउँले उर्लिएर कुर्लिएर आएर नवराजहरूको हत्या भयो, सारा संसार उर्लिएर कुर्लिएर आएर खगेन्द्र सुनारको सामूहिक हत्याको प्रयास भयो। म त बलियो थिएँ, म त स्ट्रङ थिएँ र म किनभने म त हेर्नुहोस्, म जुत्ताको माला र फुलको मालामा मलाई कुनै आपत्ति छैन।
होइन, तपाईँ त्यो विभेद विरुद्ध लड्ने मान्छे आज अब यो मिडियाको विभेद विरुद्ध किन लड्नुहुन्न?
मलाई भन्नुहोस्, आज म तपाईँलाई फेरि पनि भने तपाईँको प्रिय कार्यक्रम मार्फत भन्नुपर्ने कुरा के हो भने मैले गरेको अपराध बोलेको भन्दा के हो दोस्रो, ल देखाउनुहोस् के हो गरेको। आज मलाई जति ठाउँमा मुद्दा लागेको छ भनेको सुन्नुहोस् एकैछिन, जति ठाउँमा मुद्दा लागेको छ भनिएको छ र जति ठाउँमा म मुद्दा खेपिरहेको छु त बोलेको भन्दा के अपराध हो, मैले गरेको के हो, मैले बोल्दाखेरि बोलेका कुरा भन्दा गरेका कुरा के हुन् अरू त्योभन्दा अगाडि। त्यसैले गर्दाखेरि के भने यहाँको काठमाडौँको हामीले त पहिले बुझेका छौँ, यो त सामान्य यो त देखिएको, उनीहरू त अब लास्ट भइसकेपछि लास्टमा फायर खोलेका उनीहरूले अब देखेर, उनीहरू नदेखेरै हिजो पनि असहयोग गरिरहेकै थिए। अब यसलाई यसरी बुझ्नुपर्छ, हिजो उनीहरू नदेखेर पनि असहयोग गरिरहेका थिए। हिजो उनीहरूले हिजो सहयोग गरेर आज असहयोग गरे भए ओखो म माथि अकस्मात अट्याक भयो भन्ने हुन्थ्यो होइन। इन्डाइरेक्टली त हिजो उनीहरू सबै तरिकाले अब जब चित्रमा आइसकेपछि अब देखेर लड्न आए। हिजोसम्म उनीहरू घारीमा लुकेर लडिरहेका थिए, जङ्गलबाट लुकेर फायर खोलिरहेका थिए, फेक आइडीबाट लडिरहेका थिए। जब अब फाइनल वार हुने भएपछि उनीहरू सिधा आफ्नो अनुहारले स्पष्ट चेहरा देखियो।
त्यसो भए खगेन्द्रजी यसो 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 भनिदिनुहोस् न त, तपाईँ यसो भनिदिनुहोस् न त, तपाईँ विभेद विरुद्ध, यो समाजको विभेद र व्यथिति विरुद्ध हिजो लड्दै आउनुभयो, आज तपाईँमाथि जे बित्यो नि त्यो 5 घन्टा जे भयो नि त्यो विरुद्ध अब के गर्नुहुन्छ?
यहाँको मैले तपाईँलाई भनौँ, यहाँको मिडियाको सुन्नुहोस्, होइन मैले फेरि पनि भने म कुनै पनि मिडियाको खिलाफमा चाहे त्यो कुनै ठाउँमा मुद्दा मामिला गर्ने, काउन्सिल जाने, अन्त जाने, म कहीँ पनि जाँदिनँ। मात्र मेरो यति मात्रै प्रश्न छ, हामीले जे प्रश्न उठाइरहेका छौँ आज कुनै मिडियाको सम्पादकले सुन्नुभएको छ भने भोलि आज तिमी त्यो ठाउँको नेतृत्वमा छौ, हामी समाजको नेतृत्व गरेर बसेका छौँ, तिमी र म दुवै मिलेर आज यो समाजमा भएको जाति विभेदलाई आगो लगायौँ भने भोलि तिम्रो छोरा र मेरो छोरी फेरि सुखले बाँच्न पाउलान् होइन। फेरि यही कारणले भोलि समाजमा आगो लाग्यो भने तिमी हामी त मरेर जाउँला साथीभाइ, तर हाम्रो छोराछोरीले सुखले बाँच्न पाउँदैनन्। त्यसैले अरूलाई लखटेको जस्तो यो मुद्दा जे उठाएर आइएको छ जातीय विभेदको सन्दर्भमा चाहिँ कम्तीमा दुईटा समाचार लेख्दै गर्दा, कम्तीमा दुई अक्षर भन्दै गर्दा गम्भीर भएर सोचिदिनुहोस्, यति मात्रै हो भन्ने कुरा। अरू मलाई केही पनि छैन आपत्ति, लेख्न पाइन्छ। फेरि म त एउटा नेता हो, नेतालाई लेख्न पाइँदैन। म एउटा नेतृत्व गर्छु भने हिँडेको मान्छे देशको 10 जना, देश चलाउने 10 जनाभित्र म पनि त्यो टिममा बसेर काम गर्छु भनेर हिँडेको मान्छे मेरो बारेमा प्रश्न गर्ने नपाइने हो र मेरो बारेमा बोल्न नपाइने, जसले बोल्छ सबलाई मुद्दा हाल्दै हिँड्ने भन्ने हुन्छ र बोल्न पाइन्छ होइन।
तर तपाईँले घर घेर्छु त भन्नुभयो।
मैले फेरि पनि भने त दलितहरूलाई अरू मुद्दाको कारणले लेख्नुहुन्छ मलाई कुनै आपत्ति छैन, तर बदनियत ढङ्गले बदमासी गर्नुहुन्छ भने अनिके चुप लागेर बस्ने भन्ने हुन्छ त्यसमा। यसमा त स्पष्ट छ त कुरा त। मैले फेरि पनि भने मेरो बारेमा बोल्ने हुन्न, होइन हुन्छ, बोल्न पाइन्छ। खगेन्द्र सुनार बारेमा बोल्नै नपाइने, लेख्नै नपाइने, को खगेन्द्र सुनार? उसले गरेको सबै गल्ती कमी कमजोरी ठिक छ भन्ने हुन्छ र म सुध्रिनु पर्दैन, मैले गरेको गलत कुराबाट म बाहिर आउनु पर्दैन। गल्ती कुरा त गलतै हो नि, गलत कुरा त छोड्न त म पनि तयार हुनुपर्छ होला नि त। त्यसैले गर्दा तर गर्दै नगरेको कुरालाई पनि यही हो कि हो भन्दै भैली खेल्न आएको जस्तो जे भट्टाए पनि हो हो भैली भैली भन्ने तरिकाले लखट्ने कुरा त्यो राम्रो भएन नि। यति मात्रै मेरो कुरा। त्यसैले फेरि पनि भने मिडियालाई धन्यवाद छ, अरू केही छैन धन्यवाद, सबलाई धन्यवाद।
अब त्यसो भए अब यो नयाँ आउने निर्वाचनमा यहाँहरू पनि एउटा दल दर्ता गर्दै हुनुहुन्छ
एउटा डेमोक्रेटिक पार्टी बन्छ, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रमा यो अहिलेको व्यवस्थामा विश्वास गर्ने एउटा पार्टी बन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी हुने गरी पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुने लगायतका केही मजबुत एजेन्डाका साथ हाम्रो एउटा पार्टी बन्छ। त्यो पार्टी आम जनताको बन्छ, आम उपेक्षित उत्पीडित वर्गको बन्छ, दलितको मुद्दा प्राथमिकताको विषय बन्छ, अन्याय र अत्याचारमा बसेका मानिसहरूको चाहिँ उत्पीडनको घाउलाई चाहिँ समाधान गर्ने सन्दर्भमा चाहिँ एउटा मजबुत पार्टीहरू बन्छ। तपाईँ लगायत तपाईँका प्रिय कार्यक्रमबाट तपाईँलाई पनि र अन्य साथीहरूलाई पनि आउनुहोस्, जोडिनुहोस्। एउटा नयाँ खालको छलफल गर्नु जरुरी छ, आफ्नो लागि आफैले लड्न जरुरी छ। अर्काको हैसियत
होइन त? तपाईँलाई एक खालको आरोप छ नि खगेन्द्रजी, विशेष गरी त तपाईँ दल खोलिरहँदा पनि आफूलाई अगाडि राख्नुहुन्छ भन्ने खालको एक खालको छ, तर दलित, आम दलितहरूले तपाईँलाई विश्वास गर्लान्?
आरोप लागिहाल्छ, केही छैन। होइन, मैले फेरि पनि भने अहिले जे पनि भइरहेको छ, जति पनि भइरहेको छ, हामीले मुद्दा उठाएका कुरालाई जुन ढङ्गले मुद्दाले उचाइ लिइरहेको छ त यसमा हामीले फेरि पनि भन्यौँ यत्रो मुद्दै मुद्दा खगेन्द्र सुनारका मुद्दै मुद्दा हेर्नुहोस् भन्यो, तर दलितको नाममा बदमासी गरेर 1 रुपियाँ खायो खगेन्द्र सुनारले भन्ने मुद्दा देख्नुभयो कहीँ कतै तपाईँले? दलितको नाममा भ्रष्टाचार गरेको भन्ने कहीँ कतै मुद्दा देख्नुभयो तपाईँले? कहीँ कतै मान्छे मारेको, बलात्कार गरेको, हत्या हिंसा गरेर आएको भन्ने कहीँ मुद्दा देख्नुभयो तपाईँले? के आयो त मुद्दा भन्दा खगेन्द्र सुनारले अदालतलाई गाली गर्यो, त्यो त गरेकै हो त हिजो त, गलत कुरा त गलत भनेकै हो त। खगेन्द्र सुनारले सरकारलाई गाली गर्यो, त्यो त गरेकै हो त हिजो त, त्यो गरेको कुरा त गलत हो, तर गरेको कुरालाई फेरि गल्ती गरेको गरे गर्ने भन्ने हुँदैन। फेरि गलत कुरालाई छोडेर नयाँ कुरालाई लिएर जानुपर्छ। त्यसले गर्दा विश्वास
भनेपछि अब त्यो ट्र्याक चेन्ज भयो।
होइन। अब त्यो त भेट 23 गते पूर्वको खगेन्द्र सुनार र 23 गते पछाडिको खगेन्द्र सुनार त डेफिनेटली देशै फेरिसकेपछि अब हामी मात्रै तपाईँ जापान जानेछ अब जापानी भाषा बोल्न सुरु गर्नु परेन, तपाईँ कोरिया गएपछि अब कोरियन भाषा बोल्न सुरु गर्नु परेन।
फरक फरक भयो।
परिस्थिति फेरिएपछि हामी पनि त फेरिनु पऱ्यो। हामी फेरि सधैँ विरोधको लागि विरोध मात्रै, सधैँ माइतीघर मण्डलमा बसेर विरोध मात्रै गर्ने, समाधान नदिने हो भने देश कसले चलाइदिनु हो त? बापछि छोराको पालो भने जस्तो बालाई लखटिसकेपछि त बा घरबाट गइसकेपछि अब छोराले जिम्मा लिनु पऱ्यो नि हो। हिजो बा हुँदा पनि विरोध गरिरहने, आज फेरि आफै आउँदा पनि फेरि विरोध मात्रै गरिरहने भएपछि देश बनाइदिने कसले हो? त्यसले गर्दा विरोध बदला घृणा कुण्ठाले मात्र बन्दैन, बदला होइन बदल्ने कुरामा विश्वास गरौँ, नयाँ तयारी गरौँ।
होइन, जस्तो अहिले जुन सरकारले जुन खालको कामको स्पिड गरिरहेछ नि, यो सरकारको फेरि अहिले पछिल्लो समय आलोचना बढिरहेछ के, देख्नु भएको छ नि होइन, सुनिराख्नु भएको छ यहाँले।
होइन, तपाईँले भनेको जस्तो आलोचना हुने कुरा स्वाभाविक पनि छ कि, किन भन्दा मान्छेको इच्छा आकाङ्क्षा के थियो भने तत्कालीन सरकारमा रहेका मानिसहरूलाई चप्पाचप समातेर सबैलाई जेलमा हालिदिउन् भन्ने आम मानिसहरूको एउटा खालको बुझाइ थियो। तर सरकारमा गइसकेपछि सडकबाट बोलेको जस्तो हुँदो रहेनछ। तपाईँले अघि भनेको जस्तो तपाईँ झन्डै मन्त्री भइसक्नु भएको थियो, नजिकै पुगिसक्नु भएको थियो। यदि म साँच्चीकै त्यति बेलै मन्त्री भइहालेको भए म पनि मन्त्री हुन्थेँ, मैले गर्ने कुरा के हुन्थ्यो त भन्दा सडकबाट माइतीघर मण्डलबाट बोलेको जस्तो कुरा त डेफिनेटली हुन्थेन। कानुन विधि प्रक्रिया सबै कुरालाई नीति विधि थिति बसाल्नुपर्छ भनेर हिँडेको मान्छे हामी फेरि नीति र विधि थिति नै मिचेर जाने भन्ने त हुन्थेन होला। त्यहाँभित्रका धेरै प्रक्रियाहरू होलान् चित्त नबुझ। अहिले अब म तपाईँलाई अझै बुझ्ने भाषामा भनिदिँदा के हो भने आज जे सरकार बनेको छ कुनै दलीय सरकार होइन, तर प्रहरी प्रशासन अड्डा अदालत सबै ठाउँहरूमा त राजनैतिक नियुक्ति होइन, संवैधानिक निकायहरू सबै राजनीतिक नियुक्ति होइन। आज जति ठाउँमा म तपाईँलाई खोलेर भन्दाखेरि कङ्ग्रेस एमालेका कार्यकर्ताहरू त्यो ठाउँमा चाहिँ आज पनि कोही मान्छे तपाईँको प्रहरी बनेर बसेका छन्, कोही मान्छे तपाईँको वकिल बनेर बसेका छन्, कोही मान्छे विभिन्न संरचनाहरूमा त आफ्नो आफ्नो ढङ्गले त एउटा त अड्डा जमाएर त बसेका छन् नि त। त्यसले गर्दाखेरि कम्तीमा अब तपाईँले यति भनेपछि बुझ्नुभयो, निजामती ब्युरोक्रेसी प्रहरी प्रशासन सबैको चाहिँ एउटा खालको सपोर्ट हुन्थ्यो भने चाहिँ सरकारले धेरै काम गर्न सक्छ
तर खगेन्द्रजी, तपाईँले गम्भीर कुरा गर्नुभयो। हिजोसम्म तपाईँ दलहरूका नेताहरूलाई तपाईँले आरोप लगाउँदै हुनुहुन्थ्यो, अहिले पछिल्लो समय अब फेरि तपाईँ ब्युरोक्रेसीहरूलाई आरोप लगाउँदै हुनुहुन्छ।
होइन। त्यो पनि कस्तो देखियो भने होइन, मैले फेरि पनि भने नि, हामी पनि केही एक्सर्साइजहरू गरिरहेका छौँ, हामी पनि आन्दोलन त्यसै गरेका छैनौँ नि त। दैलेखबाट आएर केही नबुझेर गरे हो र 64देखि यहाँको संसदको रिपोर्टिङ गरिरहेको एउटा संसदीय मामिलाको पत्रकार हुनुको नाताले यिनको चित्र चरित्र त यस्तो क्यामेराले त हामीले धेरैचोटि खिचेका छौँ नि त। हिजो राजनीतिक दल मात्र गलत रहेनछ नि त, उनले रोपेर गएका जे कुरा त्यहाँ छन् अहिले त्यहाँभित्र पनि उनीहरूले स्थायी रूपमा रोपेका ती जो बोधिवृक्ष भनिएकाहरू जो छन् त्यहाँभित्र पुरा सिंहासन फैलाएर जो बसिरहेका छन्, निजामती सेवामा त सबै कार्यकर्ता कहीँ न कहीँ नलागेका, कुनै कुनै युनियनमा नलागेका मान्छे को छ त्यहाँभित्र? सबै संवैधानिक नियुक्तिहरू सबै राजनीतिक भागबन्डा होइन, सबै न्यायाधीशहरू राजनीतिक भागबन्डा होइन, सबै डिआइजी नियुक्ति गर्ने कुरादेखि बढुवा गर्ने सरुवा गर्ने यी सबै कुरामा भागबन्डा होइन र राजदूत नियुक्ति गर्ने कुरा सबै भागबन्डा होइन र यो सबैले दिउँसो भाग 12 बजेको घाम जस्तो सर्लङ्ग छ। हिजो कङ्ग्रेस एमाले बनाएको आइजिपीले आज गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई सपोर्ट गर्छ कि गर्दैन? सिधा कुरा यसमा अब नघुमाएर भन्दै गर्दाखेरि हिजो तिनले बनाइदिएको कुनै चाहिँ संवैधानिक निकायको अख्तियारको प्रमुखले अब फेरि अहिलेको सम्पत्ति छानबिनमा सहयोग गर्छ नि त, तिनले नै ल्याएर बनाएका भर्ती गरेका कार्यकर्ताहरूले गरिदिन्छ कि? मेरो यति मात्र आज तपाईँलाई बुझ्ने भाषामा भनिदिँदाखेरि अहिलेको निजामतीले अहिलेको प्रहरी प्रशासनले सहयोग गर्यो भने मात्र यो सरकार सफल हुने हो। कुनै कारणले यो सरकार असफल भएछ भने अहिलेको ब्युरोक्राट र निजामती र प्रहरी प्रशासनको असहयोग रहेछ भन्ने कुरा बुझ्नुपर्छ।
हिजो चाहिँ देश बिग्रिँदा नेताले बिगारे, आज तपाईँले जसलाई तपाईँ समर्थन गर्दै हुनुहुन्छ उहाँले देश चलाउँदा चाहिँ ब्युरोक्रेसीले बिगारे।
यसमा तिनले रोपेको जे छ नि, सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, एउटा कुरा के भन्नु, यो सरकार जनअनुमोदित सरकार हो, जनताले भोट हालेर पठाएको सरकार हो। कुनै पार्टीका कार्यकर्ता सुशीला केपी ओली बन्नुमा, प्रचण्ड बन्नुमा, शेरबहादुर देउवा बन्नुमा योगदान बलिदान जनताको धेरै छ। सुशीला कार्की बन्नुमा के योगदान छ तपाईँ हाम्रो? के भोट हालेर पठाएको हामीले? तपाईँ हामीले पढाएर बनाएको तिनलाई? तपाईँ हामीले उनी त सबै कुरा पाएर सकिएर घर बसेर आनन्दले बस्न सक्ने एउटा देशको सम्माननीय भइसकेको मान्छे फर्केर आएर जसरी देशको नेतृत्व गर्छु भनेको छन् भने अनि त्यसलाई किन लहट्ने फेरि? आज सुन्नु न, एउटा कुरा सुन्नुहोस् न, कुलमान घिसिङ बन्नुमा तपाईँ हाम्रो के लगानी छ?
अनि उनले राम्रो काम त गर्नु पर्यो नि त।
ओमप्रकाश अर्याल बन्नुमा तपाईँ हाम्रो के लगानी छ? अहिलेका जति पनि त्यहाँ पात्रहरू त्यहाँ छन् उनीहरू सबै आफ्नो दुःखले आएका होइनन्, घन घटेर बन्छरो ढुङ्गा घटेर लोहोरो भएर आएका होइनन्। आफ्नो योग्यता विज्ञता क्षमता त्यो कौशल प्रकट गरेर आएका मानिसहरूलाई सम्मानले त्यो ठाउँमा राखिएको छ भने काम गर्ने वातावरण दिउँ न त्यहाँ। कम्तीमा बच्चा माया लाग्यो भन्दैमा 9 महिना त वेटिङ गर्नुपर्ने होला नि त, कम्तीमा त प्रक्रिया त होला नि त, त्यस्तो एउटा प्रक्रिया त होला नि त। त्यो आजै चाहियो, अहिले चाहियो, हिँडेर चाहियो, तिनेर चाहियो भन्ने कुराले यस्तो खालको बच्चे ढिपीले, बच्चा बच्चीको ढिपीले जस्तो देश चल्ने कुरा हो र त्यो। त्यसैले मैले यो बेलामा अहिले जति पनि सरकारमा बसिरहेका मानिसहरू छन् उनलाई सपोर्ट गर्ने सन्दर्भमा सरकार सफल भएन भने यो बेलामा सबलाई असहयोग अप्ठ्यारो पर्नेवाला छ कि देश ठुलो भड्खाडोमा जानेवाला छ, देश ठुलो अन्डा अत्याचार। किनभने मैले हेर्नुहोस्, अब विरोध गर्ने कुरा म जति चर्को कसले बोल्न सक्छ होला, म जति विरोधको भाषा कसले बोल्न सक्छ होला, मैले जति गाली कसले गर्न सक्छ होला, म त विरोधै गरेर आएको, गाली गरेर आएको, लडेर आएको भने तर सधैँभरि त्यही कुराले मात्र फेरि देश बन्छ त, त्यो ढङ्गले त बन्दैन। एउटा भेरिएन्ट त्यो सकियो जसको विरोधमा हामीले नारा लगाएका थियौँ, ती मानिसै नारा लगाउने प्रवृत्ति र पात्र नै नभइसकेपछि त अब नयाँ ढङ्गले तयारी गर्नुपर्ने होला नि
जस्तो अहिले पछिल्लो समय रासोपाप्रति रासोपाको सभापतिलाई जसरी दलहरूले एउटा निश्चितको राजनीति गरे होइन, उनीप्रति केही स्वार्थ राखे भनेर एक खालको कुरा बडा जोडका तोड उठिरहेको थियो। यद्यपि अहिले पनि उनी जेलमै छन्, कानुनी कारबाहीमा छन्, तर पछिल्लो समय सरकारले चाहिँ यसलाई केही हदसम्म सहजीकरण गर्न सक्छ, के देख्नु भएको छ?
होइन। अब यस्तो छ, अब यो व्यक्तिगत रूपमा त उस भन्न जाउँ, उहाँले गरेको पाप धर्म कर्म धर्म के हो, उहाँको त्यो छानबिन होस्, एउटा अदालती प्रक्रियामा चलेको मुद्दाबारे हामीलाई भन्नु केही मात्रै छैन। हिजो कुनै बेला चाहिँ तत्कालीन अवस्थामा पार्टीका सरकारहरू रहँदै गर्दा आफ्नो पार्टीको सरकार आफ्नो पार्टीका कार्यकर्तालाई जोगाउने र अर्कालाई फसाउने जे सरकारको नियत र चित्र चरित्र थियो त्यसको हामीले खिलाफमा त हिजो पनि हामी उभिएकै हो। उनले गरेको यी पार्टी पोलिटिकल पार्टीहरूले आफ्ना कार्यकर्ता बचाउने सन्दर्भमा गरेको बदमासी त त्यो त एउटा चाहिँ ऊ हुन्थ्यो, एउटा त त्यो त उनीहरूले बचाएकै हुन्, तर एउटा व्यक्तिको पछाडि जसरी लाग्यो त्यो कुरा गलत थियो। म तपाईँलाई आज एउटा स्पष्ट कुरा पनि के भन्छु भने साँच्चै खगेन्द्र सुनार मन्त्री नै बन्दै थियो भने, कुनै पोलिटिकल पार्टीको कार्यकर्ता हुन्थ्यो भने, कुनै पोलिटिकल पार्टीको नेता हुन्थ्यो भने त यो म रोकिनुपर्ने मुद्दा केही थियो र? उस्तै पनि महिला कानुन मन्त्री बनाइदिन्थ्यो, ल तेरो मुद्दा तै मिला भनेर बनाइदिन्थे। यदि हामी चाहिँ मसँग 10 जना सांसद हुन्थ्यो र पोलिटिकल पार्टीको सरकार हुन्थ्यो भने यो बोलेकै मुद्दा त हो, पोलेको मुद्दा त होइन। इँटाभट्टिया मान्छे पोलेर आएको त होइन। हामीले मान्छे हत्या गरेर, काटेर, मारेर, सार्वजनिक पद धारण गरेर, लुटेर, सब खाएर, ठगी गरेर, बदमासी गरेर, चोरी गरेर, अपराध गरेर आएको त थिएनौँ होइन। सामान्य एउटा मिडियामा आएको के फरक पर्दैन भनेर नियुक्ति भइहाल्थ्यो उसमा। तर भएको कुरा के हो भन्दाखेरि हिजो कङ्ग्रेस एमालेको कार्यकर्ताहरू उनीहरूको सञ्जाल ठुलो थियो, एकले अर्काको सबैलाई सबैको काण्ड थाहा छ, कसको काण्ड छैन बजारमा, कसको छैन बजारमा काण्ड, ल भन्नुहोस् तपाईँ। म त 64देखि म त प्रत्येक नेताको पछि पछि फोटो खिचिरहेको छु। म पनि एउटा पत्रकारिताबाट आएको एउटा संसदीय मामिलाको पत्रकार हुनुको नाताले मसँग 64बाट संविधान सभाको रिपोर्टिङ गरेको त्यो संसदको कार्ड छ मसँग। म अहिलेसम्म पनि नजिकबाट हेरिरहेको छु, कसको काण्ड छैन बजारमा, कसको के कुरा थाहा छैन हामीलाई होइन। तर त्यो व्यक्तिगत कुरामा जानुहुन्न भनेर पो हो त हामी त। को पत्रकारको काण्ड थाहा छैन ल भन्नुहोस् हामीलाई, को कलाकारको काण्ड थाहा छैन, को नेताको काण्ड थाहा छैन, कसको को कसको सम्बन्ध, को कहाँ घर कता के कसो थाहा छैन र हामीलाई होइन। तर त्यो भने हामी त एउटा राजनीति गर्ने हिँड्ने मान्छे, व्यक्तिगत कुरा सबैको हुन्छ नि, व्यक्तिगत कुरा नभएको को छ यहाँ? लिन छ भात खाने ठाउँमा पैसा तिर्न बाँकी छ, बसेको घरको 2 महिना भाडा तिर्न बाँकी होला, चिया ल्याउने ठाउँमा चिया खाने उधारो पैसा होला, अनि उधारो चिया खाए उनीहरूलाई ठगियो भन्ने ढङ्गबाट गइयो भने, भात खाएको कुरालाई ठगियो भन्ने ढङ्गबाट गइयो भने, 8 क्लासमा पढ्दा लभ लेटर लेखेको केटीको मुद्दालाई ल्याएर गर्लफ्रेन्ड काण्ड भन्ने हो भने कसो काण्ड छैन यहाँ बजारमा भन्नु न त, के छैन बजारमा उसमा होइन। त्यसैले गर्दाखेरि राजनीतिमा यति धेरै गलत नियतबाट प्रस्तुत हुन
होइन, तपाईँलाई मिडियाले त रवि लामिछाने नै बनाउने भयो नि त, तपाईँप्रति जुन जसरी मिडिया खनियो नि,
होइन मलाई त के हेर्नुहोस्, म ढुक्क के छु भने सुन्नु न, एउटा दलितको वरिपरि जसरी मिडिया घुमेको छ नि, म त बडो उत्साहित छु। एउटा दैलेखको छातीकोटको त्यो तल गाउँबाट आएको एउटा अछुत, एउटा शूद्र, एउटा दलित, एउटा पानी नचल्नेको त्यो जातको पछाडि जसरी क्यामेरा घुमेको छ नि, म त बडो उत्साहित छु। हेर्नुहोस्, मलाई केही यो राम्रो न मलाई के मैले सुन्नुहोस् होइन, मलाई के कुरा छैन, गलत छ भने सुध्रिनुपर्छ।
बदनाम होस् नाम होस् गुमनाम नहोस्।
म त हिजोबाट सन्यास लिएर जोगीको माला धारण गरेर हिँडेको मान्छे हुँ होइन। तर जसरी एउटा दलितको खिलाफमा चाहिँ सारा मिडिया सारा संसार उर्लिएर कुर्लिएर हो होइन भन्ने जब दुई पक्षमा कसैले बनाउनु पर्छ भन्ने छ, कसैले बनाउनै हुँदैन भन्ने जे खालको छलफल भइरहेको छ, मै हुँ भन्ने मानिसहरूको जे निर्धारण भएको छ, बस मेरो सपना पुरा भयो। अब मलाई केही छैन, मलाई छुट्टै मेरो मात्र के थियो भने हामीतर्फ यिनीहरूको ध्यान केन्द्रित हुनु पर्यो, दलितको मुद्दातर्फ राज्य गम्भीर हुनु पर्यो, समाज गम्भीर हुनु पर्यो। यो खतरा हो भने हामीसँग डराउनु पर्छ, हामीसँग डराउनु। फेरि त्यहाँ जाँदै गर्दा पनि भोलि मन्त्री साँच्चै मन्त्री भएर गएको भए अरू जस्तै म पनि धन्यवाद छ भनेर मन्टो हल्लाएर बस्थ्यो होला त। खगेन्द्र सुनार साँच्चीकै मन्त्री भएको भए, खगेन्द्र सुनार त्यो शपथ लगेको भए अरू यिनीहरू जस्तै म पनि हजुर भन्दै म पनि कोट लाएर लहरा लहरा पारेर हिँड्थ्यो होला बजारमा। यिनीहरू त त्यो पनि बुझाएको थियो, त्यो आउँदै गर्दा भोलि के गर्छ भन्ने त यिनीलाई पनि लागेको थियो। अहिलेको क्याबिनेटमा भएको कुन चाहिँ मन्त्रीभन्दा कुन स्तरको त्यो त त्यसमा छलफल यिनीहरू त्योबाट पनि तर्सिए नि हो त। लडेर आएको मान्छे हामीलाई कोही पार्टीले रोक्ला छैन, कसैले रोक्ला छैन। जनताको पक्षमा हुने कुरा त कसरी गरिन्थ्यो त्यो त त्यति बेला थाहा थियो नि। त्यसैले गर्दा यिनीहरूले यसै मात्रै मलाई रोकेका होइनन्, यसै मात्रै मेरो बदनामी गर्न खोजेका होइनन्। यिनीहरूले जे देखे एउटा चाहिँ यो मान्छे माइतीघर मण्डलामा हुँदा त यो यसरी यो उत्साहको साथ काम गरेको छ भने साँच्चीकै यसको हातमा झन्डा र डन्डा पऱ्यो भने यसले कसरी चलाउँछ होला भन्ने यिनीहरूलाई डर छैन। यिनीहरू त आत्तिएका छन् नि त, जे हामीलाई जे छलफल भइरहेको थियो त्यति
होइन, तपाईँलाई जुन खालको मन्त्रालयको चर्चा चलेको थियो नि, त्यो मन्त्रालयमा विशेष गरी अनियमितता हुने अड्डाको रूपमा पनि विशेष गरी बुझिन्छ होइन श्रम मन्त्रालयलाई। त्यो भित्र हुने व्यथिति विरुद्ध खगेन्द्र सुनारले बोल्छ, त्यो विरुद्ध चाहिँ सुधार्छ भनेर पनि एक खालको लागे।
होइन, एउटा त्यो मात्रै होइन, अझै पहिला त्यो अब भित्र अलिकति उसो अब सबै कुरा भन्न मिल्ला नमिल्ला, त्यसै त नाम चर्चामा पुगेको होइन, केही नजानेर केही नबुझेर केही नजानेरै त्यसै पुगेको त त्यहाँ उसमा त होइन। तर मात्र के कुरा हो भने देशको लागि, जनताको लागि, आम युवाको लागि हित र भलो हुने काम डेफिनेटली गरिन्थ्यो, वा भन्ने काम चाहिँ गरिन्थ्यो।
होइन, अहिले यति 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 भनिरहँदा खगेन्द्रजी, आज पनि त तपाईँसँग, तपाईँले जसलाई आमा भनेर सम्बोधन गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूलाई, सुशीला कार्कीज्यूलाई, आज पनि तपाईँसँग त फेरि कुरा होला नि त।
यिनीहरूले बिहान विरोध भएको थियो। म तपाईँलाई एउटा कुरा म तपाईँलाई भनिदिन्छु, होइन यसो छ, बिहानसम्म पनि एउटा खालको चर्चा परिचर्चा भएको थियो। साँझ मात्रै मैले गर्ने एउटा निर्णयले फेरि अर्को हुनेवाला थियो, होइन? यिनीहरू डराएका थिएन, हामीले गर्ने केही निर्णयले यिनीहरू डराएका थिए यिनीहरू। अब म तपाईँलाई स्पष्ट नडराए किन यत्रो मिडियाबाजी गरियो, किन यत्रो मान्छेहरू डरायो भन्दाखेरि त्यो साँझ गर्ने मेरो म मन्त्रालय छिर्दै गर्दा गर्ने पहिलो निर्णयबाटै धेरै कुरा हल्लचलन हुनेवाला थियो। हामीले गर्ने पहिलो निर्णयबाटै मैले गर्ने त्यहाँ गएर हामीले जे तयारी गरेका थियौँ हाम्रो तयारीबाटै यिनीहरू तर्सिएका थिए। त्यसैले गर्दाखेरि अहिले पनि संवाद त किन नहुने, म संवाद मैले फेरि पनि भने सरकारमा हुँदा पनि नहुँदा पनि, भित्र भए पनि बाहिर भए पनि
होइन, प्रधानमन्त्रीज्यूले जुन खालको यहाँको आरोपको बारेमा जसरी उहाँ कानुन बुझेर आउनु भएको मान्छे, यहाँले भने जस्तो यहाँले बोलेर लागेको कानुन जो विभेद विरुद्ध बोल्नुभयो त्यो बोलेकोमा यहाँलाई कुनै गुनासो छैन, अफसोस छैन। तर यो कुरा चाहिँ फेरि प्रधानमन्त्रीज्यूले किन बुझ्नु भएन?
होइन प्रधानमन्त्रीज्यूले बुझ्नु भएको छ यो कुरा। मैले फेरि पनि अहिले तपाईँलाई भनेको कुरा के हो भने म मन्त्री बन्न त्यस्तो मरिहत्ते गरेर म कुनै दिन तपाईँले मेरो कहीँ सुन्नुभएको छ म मन्त्रीको लाइनमा छु भनेर मलाई चाहियो भनेर कहीँ गएको तपाईँले मैले दलितलाई खै भनेको बोलेको कहीँ सुन्नुभयो? मैले तपाईँलाई अहिले पनि के भनेको भने यो प्रधानमन्त्रीप्रति यो सरकारमा म यसमा 50 51 भए पनि ठिक छ, 49 भए पनि ठिक छ। मैले भनेको म भित्र भए पनि ठिक छ, बाहिर भए पनि ठिक छ, यता भए पनि ठिक, त्यता भए पनि ठिक। त्यसैले मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्ने कुरा के हो भने सरकारलाई सफल बनाउने सन्दर्भमा आफूलाई प्राथमिकता राख्ने विषय छैन केही पनि, होइन? भए पनि आफू बनिन्छ बनिँदैन भन्ने कुरा हेर्नुहोस्, नेतृत्व गर्ने मान्छेले रहर गर्नु हुँदैन, रावणको कर्म गरेर रामको सम्मान खोज्दै हिँड्नु हुँदैन बजारमा। लड्न पनि चाहने, फेरि सम्मान पनि राष्ट्रिय पुरस्कार पनि चाहने, त्यो हुँदैन। त्यो लड्ने मान्छेलाई मुद्दा लाग्छ, अर्को ढङ्गले काम गर्नेले राष्ट्रिय पुरस्कार पाउला, त्यो एउटा कुरा। तर लडाइँ जरुरी छ, विद्रोह जरुरी छ। विद्रोह गर्नेहरू चाहे त्यो गान्धीले पनि सुख पाएनन्, त्यो महात्मा गान्धीहरूले त्यो सद्गुरु ओशोहरूले पनि सुख पाएनन्, जिसस क्राइस्टले पनि किला ठोकेर भित्तामा टाँगिनु परेको छ, होइन? चाहे अहिले रविलाई, अहिले रेशम चौधरीहरूलाई, चाहे हिजोका बिपीदेखि विप्लवसम्मका राजनीतिक नेताहरूलाई पनि सबैलाई हेऱ्यो भने पनि नेतृत्व गर्ने मान्छेले सुख पाउँदैन। त्यसैले मैले पनि त्यति धेरै सुख सहेले पाउने आश गर्नु हुँदैन। एउटा आन्दोलन अगुवाई गरेर म जिन्दगीभर जेल बस्नुपर्ने हुनसक्छ, भोलि पोलिटिकल पार्टी खोल्दै गर्दा यिनीहरू मलाई ल्याएर जेलमा हालिदिन सक्छन्, अनि मैले त्यो कुरामा गुनासो गरेँ म सांसद बन्न पाइनँ, राष्ट्रिय त्यो चाहिँ मैले चाहिँ त्यो खालको सम्मान पाइनँ भनेर त्यस्तो धेरै अपेक्षा गर्नु हुँदैन। नेतृत्व गर्ने मान्छे एउटा मकैको दानो माटोमा कुहिन तयार भएर नयाँ मकै उम्रेको जस्तो म चाहिँ कुहिन तयार हुनुपर्छ, म सकिन तयार हुनुपर्छ, होइन? सबै खालको अपेक्षा, म आन्दोलन विद्रोही पनि मै हुनुपर्ने, क्रान्तिकारी पनि मै हुनुपर्ने, अभियन्ता पनि मै हुनुपर्ने, सांसद पनि मै, नेता पनि मै, मन्त्री पनि मै, सबै मै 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 भन्ने हुँदैन। केही क्षण मैले छोड्नुपर्छ त्यसमा कि तपाईँ लड्न छोड्नुपर्छ, यतातिर तपाईँ एउटा प्रोजेक्टर बोकेर ल्यापटप बोकेर टाई सुट लाएर टक्क बजारमा चाहिँ पेपर प्रेजेन्ट गर्दै हिँड्नुहोस्, तपाईँ राम्रो प्रेजेन्टर बन्न सक्नुहुन्छ। कि विद्रोह गर्नुहुन्छ भने त मुद्दा लाग्छ फेरि तपाईँलाई फेरि। अनि विद्रोह गर्न पनि चाहेन, मुद्दा नलागोस् भन्ने चाहने, यो त आफैमा विरोधाभास कुरा भएन, यो त आफैमा कहीँ कतै तारतम्य मिल्दै मिल्दैन यसमा त कुरा। त्यसैले गर्दा लड्ने मान्छेहरूलाई मुद्दा हुन्छ। मैले फेरि पनि मलाई अब मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई भन्ने कुरा के हो भने मलाई त्यही दिन पनि कहीँ कतैबाट यसो ऊ आयो कि हिजो आन्दोलन गर्दा विद्रोह गर्दा सडकमा आउँदा कुनै बोलेका भाषाले कहीँ कतै कुनै समाजलाई कहीँ कतै केही परेको छ भने यसमा माफी चाहन्छु भनेर एउटा स्ट्याटस लेख्नुहोस् त भनेर भने मैले भने म माफी मागेर चाहिँ मन्त्री हुँदिनँ, म माफी मागेर चाहिँ त्यसमा जाँदिनँ। फेरि मैले हिजो जे गरेको थियो त्यो विवेकपूर्ण निर्णय थियो, के गलत थियो भने त्यसमा सुध्रिनुपर्छ, के कुराहरूबाट सुधारेर अहिले अब आफूलाई परिमार्जन गरेर जाने कुरा ठिक छ। तर आन्दोलनलाई नै धरौटी राखेर आन्दोलनलाई नै चाहिँ एउटा मन्त्रीमा यत्रो 60 लाख दलित मुद्दा एउटा 3 महिना मन्त्रीमा 2 महिना मन्त्रीमा साटेर आउने कुरा केही पनि छैन। परिस्थितिको निर्माण हुँदै गर्दा देशको नेतृत्व गर्ने हो, जोगी हुने बाटो होइन, एक दिन सिंहदरबार जाने नै हो। तर फेरि दलितको मुद्दालाई नै धरौटी राखेर बन्दगी राखेर फेरि मलाई एकैछिन बनाइदिनुहोस् त भनेर एकछिन मन नबने के फरक पर्छ यसमा? अहिले बनेको मन्त्रीहरूभन्दा के कुरामा कम चर्चा भएको छ र बजारमा अहिले? त्यसैले पनि मलाई केही पनि छैन यसमा, म त सबै कुराले उत्साहित छु।
जस्तो अब जस्तो नयाँ निर्वाचनमा गइरहँदा देश वैकल्पिक शक्तिहरू भनेका दलहरू एक ठाउँमा आउन सक्छन्,
होइन, आउनु जरुरी छ। यदि पुरानोहरूलाई विस्थापित गरेर नयाँ मानिसहरू स्थापित हुने हो भने नयाँ भनेका साथीहरू एक ठाउँमा आउनु जरुरी छ।
त्यसको लागि गृह कार्य सुरु भएको छ?
होइन, मैले फेरि पनि भने स्पष्ट रूपमा हाम्रो पार्टी बन्छ, केही दिनभित्र निर्वाचन आयोगमा हामी पार्टी बनाउने तयारीका साथ हामी जाँदैछौँ। केही नयाँ पोलिटिकल पार्टीहरू, एउटा डेमोक्रेटिक पार्टी बन्छ, एउटा लोकतन्त्र गणतन्त्र यो अहिलेको व्यवस्थालाई मजबुत बनाउने र नयाँ व्यवस्थाहरूलाई पुनर्स्थापित के अरे स्थापित गर्ने ढङ्गबाट जाने सन्दर्भमा कुनै पोलिटिकल पार्टी हुन जरुरी छ नि, छलफल हुन जरुरी छ नि अहिले उसमा। त्यसैले तपाईँ र तपाईँका प्रिय कार्यक्रम मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु।
होइन, जस्तो तपाईँ पनि नयाँ दल खोल्ने एउटा तयारीमा हुनुहुन्छ, बालेन शाहहरू जो उहाँहरू पनि एउटा दलको चर्चा चलिरहेछ, यद्यपि बालेन शाहको पछिल्लो समयको स्ट्याटस हिजो बेलुका जे भयो त्यो बारे फेरि एक खालको विरोध छ यो समाजमा, बालेन शाहलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
होइन, व्यक्तिगत रूपमा टिका टिप्पणी कसलाई कसलाई कसरी बुझ्ने भन्दा पनि एउटा समाजमा एउटा आशा र अपेक्षा राखेको छ समाजले अहिलेको युवाहरूमाथि, हामीमाथि, तपाईँमाथि, अरू साथीहरूमाथि, स्वयं यस्ता केही युवा साथीहरूमाथि समाजको आशलाई निराश नहुने गरी कर्म गर्न सबै जरुरी छ।
कसलाई मैले यसलाई त्यसो त्यसो भन्दा पनि समाजको आशलाई निराशामा नबदल्ने गरी समाजले एउटा ठुलो अपेक्षा हामीमाथि राखेको छ, समाजको ठुलो लगानी छ हामीमाथि, समाजको ठुलो विश्वास छ हामीमाथि। विश्वास गर्नु पनि लगानी हो नि, त्यो विश्वासघात गर्ने छुट हामीलाई छैन। अब हिजोसम्म हामी एउटा ढङ्गको थियौँ होला, हामी सुध्रिन जरुरी छ। कहीँ कतै बदमासी, कमी कमजोरी, गल्ती केही भएका छन् भने त्यो छोड्न जरुरी छ र नयाँ ढङ्गले समाजमा प्रस्तुत हुन जरुरी छ। सबै हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। दर्शकहरू, हामी कुराकानीको अन्ततिर छौँ। हामीलाई सुन्नुभयो, हेर्नुभयो, यहाँलाई धेरै धन्यवाद। अर्को एपिसोडमा अर्को विशिष्ट व्यक्तिको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।